नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, गठबन्धन रहने कि भत्किने अहिले ठूलो बहसमा चलेको छ। गोदावरीमा नेपाली कङ्ग्रेस महासमितिको बैठकमा यही मुद्दामा केन्द्रित भएपछि अन्य राजनीतिक दलहरू पनि अब गठबन्धनको बारेमा प्रश्न उठाउन थालेका छन्। काङ्ग्रेसले चुनावभन्दा अगाडि गठबन्धन नगर्ने भन्यो। यो कुरा उसले भन्ने बित्तिकै यतातिर नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र यतातिर पनि बहस उत्कर्षमा पुगेको छ। गठबन्धनकै कारण काङ्ग्रेस यहाँसम्म पुगेको माओवादीका नेताहरूले जवाफ फर्काउन थालेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरू गठबन्धन जरुरी छैन भन्न थालेका छन्। अनि काङ्ग्रेसकै नेताहरू चाहिँ चुनावभन्दा अगाडि गठबन्धन गरियो भने हरेक राजनीतिक दलको कति रहेछ क्षमता भन्ने कुरा थाहा नै हुँदैन। त्यस कारणले आफ्नै एजेन्डा, आफ्नै चुनाव चिन्ह, आफ्नै सङ्गठन, त्यो बलबुतामा चुनाव लड्ने हिम्मत गर्नु पर्यो, हामी त्यो हिम्मत जुटाउँछौँ भनेर उसले भन्न थालेको छ। हिजो पनि काङ्ग्रेसले गठबन्धन गरेको थिएन, अब पनि गर्दैन। यो कुरा काङ्ग्रेसका युवा नेताहरू बताइरहेका छन्। यही कुरा पास गर्दै उनीहरू अगाडि बढ्ने तम तयारीमा छन्। तर काङ्ग्रेसले आन्तरिक रूपमा चुनावमा गठबन्धन नगर्ने भनिरहँदाखेरि नेकपा एकीकृत समाजवादीमा चाहिँ चुनावमा होइन, यही सरकार गतिलो भएन, गठबन्धन गरेर सरकार बनाइयो, यसले नतिजा दिन सकेन भनेर सरकार र गठबन्धनप्रति प्रश्न उठाइदिएका छन्। अरू त अरू पूर्व प्रधानमन्त्री झलनाथ खनालले जब प्रचण्डपछि माधव नेपालको प्रधानमन्त्री बन्ने पालो आउँछ आफ्नै पार्टीमा, आफ्नै पार्टीका अध्यक्ष, तब त्यति बेला त्यो पार्टीका एकजना सम्मानित नेताले गठबन्धनको विरुद्धमा दिएको अभिव्यक्ति रोचक प्रकारको रहेको छ।
प्रत्येक कुरामा पुनर्गठन, हर क्षेत्रमा पुनर्गठन, नयाँ कोर्सको माग गरिरहेको छ। देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोचका साथमा, विचारका साथमा, नीतिका साथमा, कार्यक्रमका साथमा, बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनु पर्यो। त्यो माग अहिले सर्वत्र व्याप्त छ। सरकारले जस्ता नीति र कार्यक्रम ल्याएको छ त्यसले जनतालाई छोएको छैन। सरकारले जुन बजेट ल्याएको छ त्यसले जनतालाई छोएको छैन। हाम्रा दुईजना मन्त्रीहरू हुनुहुन्छ, त्यो मन्त्रालयमा बजेटै छैन, के गर्ने? बजेट दिए पो केही गर्ने? उहाँहरूलाई किन गर्नु सक्नुहुन्न भन्दा सोद्धाखेरि भन्नुहुन्छ हामीसँग बजेटै छैन। त्यो कारणले हामी चाहिँ एउटा निमित्तमा हामी सहभागी चाहिँ छौँ, तर यो गठबन्धन जसरी चल्नुपर्ने थियो त्यसरी चल्न सकेको छैन। यसमा हाम्रो बेहद असन्तुष्टि छ, बेहद, सामान्य होइन। किनभने हामी यो यस्तो खालको सरकारमा बसेर हामीलाई के यसको समीक्षा गर्छौँ हामी पहिला है, त्यो समीक्षाको आधारमा हामी एउटा निष्कर्षमा पुग्छौँ। मुलुकको अर्थतन्त्र हेर्नुभयो भने त्यस्तै सङ्कटपूर्ण छ। देश 1900 विक्रम सम्वत 1995तिरको डाटा हेर्नुभयो भने त्यति बेला नेपालको जिडिपीमा औद्योगिक क्षेत्रले कमसेकम 14% योगदान गर्थ्यो, अहिले 5% भन्दा कम भएको छ। नेपाल उद्योग औद्योगिकरणतर्फ गयो कि अनौद्योगिकरणतर्फ गयो, यति एउटा डाटाले प्रश्न पार्छ। यो कुरा यो देशको नेतृत्वले बडो गम्भीर भएर सोच्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। हामी कता गइरहेका छौँ, देश कता गइरहेको छ। त्यसो हुनाले अर्थतन्त्र यो खालको अवस्थामा छ, भएका उद्योगहरू चलिरहेका छैनन्, चलेका छन् भनेको पनि 30% भन्दा कम मात्रै चलेका छन्। एकपछि अर्को उद्योगहरू बन्द हुँदैछ, देशमा रोजगारी छैन। अनि रोजगारी नभएपछि हाम्रा युवाहरू देशको नेतृत्वप्रतिको अविश्वासले, आफ्नै भविष्यप्रतिको एउटा अविश्वासले बाहिर जान बाध्य भएका छन्। हर दिन झन्डै 3000 युवाहरू बाहिर जाँदैछ। यो विडम्बनापूर्ण स्थिति हो।
झलनाथ खनालले गठबन्धनका विरुद्ध अभिव्यक्ति दिएका छन्। उनले आज मात्र दिएका होइनन्, अलि अगाडि पनि यही प्रकृतिको अभिव्यक्ति दिएका थिए। उनले दिएको अभिव्यक्ति बुझ्न सकिन्छ, यो रणनीतिक छ, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको परिणति हो भनेर। किनभने माधव नेपाल प्रधानमन्त्री भएको सायद उनी हेर्न तयार छैनन्, किनभने झलनाथ खनालप्रति माधव नेपालको कटाक्ष पनि उस्तै प्रकारको छ। त्यसै कारण माधव नेपाललाई प्रधानमन्त्रीको कुर्सीमा पुग्नको भन्दा अगाडि नै बार लगाउने पक्षमा झलनाथ खनाल देखा परेका छन्। त्यसैले माधव नेपाल प्रधानमन्त्री हुनुहुन्न भन्नुभन्दा पहिले नै उनले गठबन्धन चाहिँदैन भन्न थालेका छन्, गठबन्धनप्रति असन्तुष्टि व्यक्त गर्न खोजेका छन्। अर्थात् गठबन्धन जरुरी छैन भन्ने उनको भनाइरहेको छ, ताकि माधव नेपालको पालो नआओस् भनेर। यही कुटिल राजनीति नेपाली कङ्ग्रेसमा पनि प्रवेश गरेको छ। त्यहाँ चुनावमा गठबन्धन गर्नुहुन्न भनेर सवाल खडा भएको छ। साङ्गठनिक प्रस्ताव भन्दै गगन थापाले राखेको यो प्रस्ताव अहिले अगाडि बढेको छ। तर केही विद्वानहरू चाहिँ यो कुरा चुनावी रणनीतिसँग जोडिएको विषय हो। चुनाव आउनको लागि 4 वर्ष बाँकी छ। 4 वर्षभन्दा अगाडि नै यो विषय छताछुल्ल पारेर हामी गठबन्धन गर्दैनौँ भनेर काङ्ग्रेसले के भन्न खोजेको? आफूभन्दा अरू प्रतिस्पर्धीको लागि उसले यो माहौल र उसले अगाडि नै पत्ता खोलेर किन खुल्ला भएको यो त्यति धेरै परिपक्व भएन भनेर टिप्पणी गर्न थालेका छन्। तर स्वयं गगन थापाले महासमितिको हलमा चाहिँ आफ्नै चुनाव चिन्ह, आफ्नै सङ्गठन, आफ्नै उम्मेद्वार, आफ्नै बलबुत्तामा चुनाव लड्ने भनेर दाबी गरे।
निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा चुनाव पछाडि स्वाभाविक हुन सक्छ। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै मेरो प्रस्ताव छ, नेपाली कङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ।
गगन थापाको यो दाबीले प्रष्टै बताउँछ काङ्ग्रेस पुनर्जागरणको यो चरणमा प्रवेश गरेछ भनेर। तर यो महासमितिको बैठक चुनावको बारेमा चर्चा गर्नको लागि आयोजना गरिएको थिएन। उसले आन्तरिक विधान कसरी निर्माण गर्ने, पार्टीलाई सबल कसरी बनाउने भन्ने बारेमा सायद त्यहाँ छलफल हुनुपर्थ्यो। तर चुनावी रणनीतिका बारेमा पनि छलफलहरू भए र त्यसले धेरै ठुलो महत्त्व प्राप्त गरेको छ। त्यही नेपाली कङ्ग्रेसको महासमितिको बैठकको पराकम्प अब जताततै आउन थालेको छ। माओवादीले पनि प्रतिक्रिया दिन थालेको छ अनि अन्य राजनीतिक दलले पनि प्रतिक्रिया दिन थालेका छन्। गठबन्धनप्रति आएका यस्ता अभिव्यक्तिहरूले गठबन्धन भत्काइदिन्छन् वा गठबन्धनलाई नमिठो पाराबाट अगाडि बढाइदिन्छन्, हेर्न बाँकी छ। तर वातावरण मिठो मिठो बनिराखेको छैन। अनि स्वयं माधव नेपालले पनि प्रश्न गरेका छन्, गठबन्धनप्रति होइन, उनले आँखा लगाएका छन् त्यो नेकपा एमालेप्रति जहाँबाट उनले आफूलाई अलग गरेका थिए र त्यो नेकपा एमाले र त्यसका अध्यक्ष ठिक छैनन्, ठिक ढङ्गबाट चलेका छैनन्, दक्षिण पन्थ उनको यात्रा हो, यस्तो खालको अनेक लाञ्छना लगाएका माधव नेपालले अब हामी मिल्नु पर्यो, प्रचण्ड मिलेर, केपी ओली मिलेर, हामी मिलेर संयुक्त खाका बनाऊ, यो देश निर्माण गरौँ, उनी देश निर्माण गरौँ भनेर एउटा सबैले बुझ्ने मिठो भाषा प्रयोग गरिरहेका छन्। राजनीतिक रूपमा चाहिँ उनले एमालेसँग हात मिलाउनको लागि हात अघि बढाएका छन्।
यो रिसोर्सको कसरी हामीले खर्च गर्ने, यो
जाने बाटो कति दुर्घटना अब सायद लाग्छ कि त्यो पुल बन्यो।
पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, यो कतिवटा राजमार्गहरू चाहिन्छ। यो मदन भण्डारी राजमार्गको बारेमा पनि मैले आपत्ति गरेँ। ठिक छ, खास ठाउँमा त्यो आवश्यक छ, तर चुरे रेन्जमा त्यो अर्को हाइवेको आवश्यकता छ कि छैन? चुरेको के महत्त्व छ? भोलि गएर चुरेमा हामीले पानीको रिजर्भयर बनाएर अनि पानीको सबै बर्सातको पानीदेखि लिएर यी जम्मै जम्मा गर्न सक्ने हो भने अनि हाम्रो तराईका जमिनमा जुन पानीको लेभल तल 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 गइरहेछ त्यो पानीको लेभल बढ्न सक्ने थियो अनि जमिनहरू बढ्ता मलिलो हुने थियो, त्यो उर्वर हुने थियो, उत्पादन बढ्ने थियो। त्यस कार्यमा त्यो चुरे रेन्जको प्रयोग गर्ने कि चुरेमा बस्ती बसिरहेको छ, चुरेमा अतिक्रमण बढिरहेको छ, त्यही ठाउँमा हामी बाटोघाटो बनाइरहेका छौँ, त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराको सामग्रिक दृष्टिकोणकै अभाव छ। हो, यही प्रश्न मैले जहिले पनि हिजो केपी ओलीजीलाई पनि गरेका थिएँ, म आफू प्रधानमन्त्री हुँदाखेरि पनि म यी कुरा सोचेको थिएँ। प्रचण्डजीलाई पनि मैले पटक पटक भन्ने गरेको छु कि हामी बसौँ अनुभव भएका व्यक्तिहरू, नेता, मन्त्रीहरू, विज्ञहरू, संसारको ज्ञान संसार देखेका, अनुभव प्राप्त गरेका व्यक्तिहरूलाई राख, छलफल गरौँ यो देश कसरी बनाउने, यो देशलाई कसरी अगाडि बढाउने, देशको विकासको एउटा ब्लु प्रिन्ट एउटा बनाउँ हामी। यो ब्लु प्रिन्ट बनाउँदाखेरि समग्र पक्षलाई सोचेर चलौँ भन्दा भन्दै निजगढमा विमानस्थल नबनाएर पोखरामा बनाउनु पुग्यो, अनि यहाँ निजगढमा नबनाएर लुम्बिनीमा बनाउनु पुग्यो, भैरवमा बनाउनु पुग्यो। भैरवमा बनाउँदाखेरि भारतको सिमानाको नजिकै बनाइयो। अब हुने बित्तिकै के हो, एयर ट्राफिकको प्रब्लम। जबकि निजगढ भनेको धेरै हिसाबले काठमाडौँको विकल्प एउटा निजगढ विमानस्थल बन्नुपर्छ भनेर यो सोच्नुपर्ने थियो। मैले देखेँ म प्रधानमन्त्री हुँदाखेरि निजगढको सन्दर्भमा अर्को वैकल्पिक एयरपोर्टको सन्दर्भमा धेरै अध्ययन भए। ड्राइभरलाई विशेष ढङ्गले हामीले प्रशिक्षित गर्नुपर्ने आवश्यकता छ। यो लापरवाहीले पनि यहाँ जाने गरेको देखिन्छ। घुम्तीहरूको सन्दर्भमा पनि ख्याल गर्नुपर्ने आवश्यकता पर्छ। यी जम्मै चिजहरू तपाईँले जसरी ल्याउनु भएको छ, खाल्टाखुल्टी नहोस्देखि लिएर सबै कुराहरू मैले अहिलेका मन्त्रीजीलाई भने कि मेचीदेखि महाकालीसम्मदेखि लिएर जतिवटा हाइवे छ खाल्डा खुल्टीबाट मुक्त गर्नुहोस्। एयरपोर्टमा मान्छे झरिसकेपछि टुरिस्ट डेस्टिनेसनमा पुग्दासम्म कुनै पनि बाटो स्मुथ होस् र खाल्डा खुल्टी नहोस्, नभए उसले त्यो देखेपछि उसको धारणा बिग्रिन्छ। देशप्रतिको धारणा बिग्रिसकेपछि ऊ फेरि नेपालमा आउन चाहँदैन।
माधव नेपालले केपी ओलीको नाम लिनु आफैमा अनौठो कुरा हो। त्यही एमालेबाट छुट्टिएर पार्टी फुटाएर आएका माधव नेपालले विकासको संयुक्त खाका कोरौँ भनेको अर्थ के हो? अर्थात् यो गठबन्धन यदि काङ्ग्रेसले भत्कायो भने त्यतातर्फ मिल्नुपर्छ है भनेर उनले अहिलेदेखि नै साइनो सम्बन्ध सोझ्याउँदै गरेको, बाटो सिधा गर्दै गरेको यो कुरा बुझ्न सकिन्छ। यो काङ्ग्रेसलाई तर्साएको पनि हो अनि आफ्नो लागि बाटो खुल्ला गरेको पनि हो। यति कुरा बुझ्न जरुरी रहेको छ। माधव नेपालले केपी ओलीको नाम लिनु, नेकपा एमालेको नाम लिनु अनि विकासको सम्बन्धमा सँगै जाउँ भन्नु भनेको मतलब अब काङ्ग्रेस अगाडि बढ्यो भने अर्थात् फरक बाटोमा हिँड्यो भने हामी यता जान सक्छौँ भनेर देखाइएको कुरा हो। यो कुरा बुझ्न जरुरी रहेको छ। र महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस फर्केर आउँदाखेरि यदि उसले गठबन्धन गर्दैनौँ भनेर भन्यो र गठबन्धन राम्रो होइन भन्ने कुराको भारी बहुमत भयो भनेदेखि नेपाली कङ्ग्रेस हिँड्ने बाटो फरक हुन सक्छ। या त उसले यो गठबन्धन तोडेर एमालेसँग हात मिलाउन सक्छ वा ऊ लामो समयसम्म सरकारभन्दा बाहिर बसेर पनि हामी सन्तुष्ट भएर बस्न सक्छौँ भनेर चित्त बुझाउन तयार भएर यो कुरा बोलेको हुनुपर्छ। यी दुईटा मध्ये कुन कुरा हुन् हेर्न बाँकी छ। तर यति कुरा बोल्ने मान्छेले बुझेरै बोलेको होला, यो चाहिँ भन्नै पर्ने हुन्छ। त्यसकारणले काङ्ग्रेस महासमितिको बैठकबाट बाहिर निस्केपछि गठबन्धनको बारेमा रस्साकसी हुनेछ र त्यो तातो बहसले सम्भवतः गठबन्धनै पनि टुट्न सक्छ भन्ने केही विद्वान विश्लेषकहरूलाई लाग्न थालेको छ। महासमितिको बैठकबाट फर्केर आइसकेपछि चाहिँ सरकारसँगको गठबन्धन पनि तलबितल हुने तपाईँले त्यो खतरा देखिराख्नु भएको छ?
त्यसैले मलाई लाग्छ यो एउटा बहस सुरु हुन्छ। मलाई लाग्छ यो सुरु हुन्छ होइन, सुरु भइसक्यो, यो सुरु भइसक्यो यो बहस।
गठबन्धन चुनावभन्दा अगाडिको नगरौँ भन्ने बहसले सरकारको अहिलेको गठबन्धनलाई
यो अहिलेको गठबन्धनभित्र अब हामी के गर्ने भन्ने कुराहरूमा बहस त पक्कै सुरु भइहाल्छ नि। तपाईँ त्यो ठाउँमा भए बस, तपाईँ म त्यो ठाउँमा भएको भए के सोच्थ्यौँ होला आज?
मतलब जस्तो अहिले अहिले जस्तै माधव नेपालको कुरा, प्रचण्डको कुरा र केपी ओलीको कुरा निकट निकट देखिन थालेको छ यो 2-3 दिनको कुरा, जब काङ्ग्रेस महासमितिको बैठकमा केन्द्रित भयो। यसको मतलब चाहिँ नि गठबन्धनमा खतरा चाहिँ पैदा भयो भनेर चाहिँ मान्न सकिन्छ।
मान्न सकिन्छ, मान्न सकिन्छ। अब खतरा भन्ने कि नभन्ने यसलाई?
होइन, मतलब
खतरा भन्ने कि अब गठबन्धन नगर्ने भन्ने कि अहिले अब अवसर पनि भन्नु पर्यो। काङ्ग्रेसको हिम्मतलाई, साहसलाई त अवसरको रूपमा पनि भन्न सकिन्छ नि।
तर यसले गुमाउँदाखेरि काङ्ग्रेसले चाहिँ नि केन्द्रीय सरकारदेखि प्रदेशसम्मका सरकारहरू गुमाउँछ नि, ठुलो क्षति त त्यहाँनिर हुन्छ नि।
त्यो सबै यो सबै प्रस्तावहरू अगाडि सार्ने, रणनीतिक प्रस्तावहरू यसरी अगाडि सार्नेहरूले त्यो आकलन गरेको हुनुपर्छ। त्यति असक्षम छैन नि यी प्रस्तावहरू अगाडि सार्नेहरू, यी सक्षमै छन्,
मतलब यिनीहरूले काउन्टर स्ट्राटेजी पनि बनाइराखेका छन्।
पक्कै बनाएको हुनुपर्छ। मलाई लाग्छ त्यो यत्रो लामो अनुभव छ, 4-5 पल्ट सांसद भइसकेको गगन थापा, अहिले अब महामन्त्री, उनीहरूले के एक स्टेप मात्रै, एक सिँढी मात्रै सोचेको होला नि र? म जब 4 सिँढी सोच्दछु भने उनीहरूको क्षमता त कम्तीमा पनि 40 सिँढी त सोच्नु पऱ्यो नि। चेसको चाल जस्तो त हो नि राजनीति।
यो
चेसमा एक चाल चाहिँ चल्दाखेरि त्यसले 3वटा चाललाई ओपन गर्छ नि, 4वटा 5वटालाई। अब अहिले गठबन्धन कसैसँग पनि नगर्ने, प्री गन भन्दाखेरि प्री इलेक्सन गठबन्धन नगर्ने भन्ने बित्तिकै चाहिँ अब माओवादीहरू त अब त माओवादीहरूले र नेपालको कम्युनिस्ट एकताको लागि चाहिँ हामीले ढोका त खोलिदिएका छौँ नि।
नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा भएको बहसले गठबन्धन खतरामा पर्ने सङ्केतहरू देखिएका छन्। तर पुराना दिग्गज नेताहरूले यसलाई धान्ने, यसलाई थेग्ने, यसलाई अघि बढाउने कोसिस गर्नेछन्। युवाहरूले यसलाई फरक ढङ्गबाट लैजानका लागि कोसिस गर्नेछन्। त्यहाँ सङ्घर्ष हुनेछ। यो रगडा रगडीमा कसको जित हुनेछ, कसको पल्ला भारी हुनेछ हेर्न बाँकी छ। तर काङ्ग्रेस माओवादीको पुच्छर भयो भन्ने काङ्ग्रेसभित्र एउटा ठुलो स्वर खास गरी युवाहरूको सुनिएको छ, जुन स्वर मानिसहरूले मन पराउन थालेका छन्। माओवादीभित्र पनि यो कुरा उठ्न थालेको छ, काङ्ग्रेसले धोका दियो नत्र कोशीमा हार्ने थिएनौँ भनेर। अनि दुवैलाई हेर्नेहरूले भन्न थालेका छन्, काङ्ग्रेस र माओवादीको तन्तु जोडिँदैन, यिनीहरू फरक हुन्, यिनीहरूको जिनमा नै फरक कुरा छ, यो भन्न थालेका छन्। जब यो कुरा यसरी राम्रोसँग केस्रा केस्रा केलाएर भनिन्छ भने बुझ्नुहोस् गठबन्धन सङ्कटमा पर्दैछ भनेर। तर संस्थापन पक्ष अनि प्रधानमन्त्रीको आशमा कुरेर बसिरहेका शेरबहादुर देउवा, अहिले प्रधानमन्त्री भइरहेका पुष्पकमल दाहाल प्रचण्ड, जब उनीहरूको बीचमा सहमति भइरहन्छ, उनीहरूको बीचमा एउटा मिठो सौहार्दता भइरहन्छ, गठबन्धन टुट्दैन। बरु गठबन्धनलाई फरक ढङ्गबाट लैजाने अरू तरिकाहरू अपनाइन्छन्। यो कुरा पनि बुझ्न जरुरी रहेको छ। तर युवाहरूको माझमा चाहिँ यसले राम्रो सन्देश दिइराखेको छैन, खास गरी नेपाली कङ्ग्रेसको वृत्तमा। उनीहरू गठबन्धन तोड्ने, माओवादीसँग अलग हुने, आफ्नै सङ्गठनमा अघि बढ्ने यो लाइनमा अघि बढेको देखिन्छ। पल्ला भारी कसको हुनेछ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।